नमस्ते। युक्रेन युद्ध सुरु भएको 4 वर्ष 3 महिना भयो। अब यो बीचमा युक्रेनले धेरै ठुलो भूभाग गुमाएको छ, युद्ध जारी रहेको छ। तर अहिले पछिल्लो कालमा युक्रेनले रुस विरुद्धको हमला निकै तीव्र पारेको छ र नोक्सानी पनि धेरै पुर्याएको छ। अब यो कसरी पुर्यायो यो अझै रहस्यमा छ। जस्तो नागरिक क्षेत्रमा उसले धेरै हमला गर्यो। भर्खरै यो 22 मेका दिन लुहानस्क भन्ने जो प्रान्त छ रुसले गाभेको हो, त्यहाँ स्टारोबेल्स्क भन्ने एउटा ठाउँ छ, त्यहाँको एउटा स्कुले छात्रावासमाथि हमला गर्यो राति। 84 जना छात्राहरू त्यहाँ बस्थे। अहिलेसम्म आएको विवरण अनुसार 28 भन्दा बढी मरिसकेका छन्, कैयौँ अहिले पनि भेटिएका छैनन् र केही चाहिँ घाइते छन्। 50 जना जति घाइते भएको भनिएको छ। र यसलाई यो विषयलाई लिएर रुसले सुरक्षा परिषदको बैठकको माग गरेको छ र अन्तर्राष्ट्रिय मिडियाहरूलाई बोलाएको छ। तर यहाँ गजबको कुरा के छ भन्छ भने बीबीसीले त्यहाँ जान इन्कार गर्यो, रिपोर्टिङ गर्ने इन्कार गर्यो, किन त्यहाँ देख्नुपर्छ, युक्रेनको विरुद्धमा समाचार छाप्नुपर्छ, उसलाई त्यो पचेन। बीबीसी साम्राज्यवादी मिडिया हो। अब नेपालको विषयमा डकुमेन्ट्री बनाएको देख्नुभयो, उसले कसरी समाचार दिन्छन् भन्ने कुरा भदौको घटनालाई लिएर। सीएनएन पनि गएन, किन त्यहाँ तथ्यपरक कुराहरू छाप्नुपर्छ। तर संसारका अरू सबै मिडियाहरू त्यहाँ जाने भएका छन्, सबै निरीक्षण गर्न हेर्नको निम्ति जाने भएका छन्। रुसले यसलाई आतङ्कवादी हमला भनेको छ। अब यसलाई चाहिँ यसले कस्तो स्थिति ल्यायो भन्छ भने, जस्तो मैले हमलाको कुरा गर्दै थिएँ, पछिल्लो काल लगभग चाहिँ तपाईँको यो एक महिना यता युक्रेनी हमला नागरिक ठेगानामा मात्रै भइरहेका छैनन्, रुसको भित्री भागसम्म भइरहेका छन्। युक्रेनका ड्रोनहरू मस्कोको वरिपरि पुगेका छन् र नोक्सानी पुर्याएका छन्। धेरै तेल डिपोहरूमाथि हमला भएको छ, आगो लागेको छ। एउटा यो अलिकति रहस्यमय किन छ भन्छ भने, जस्तो युक्रेनी ड्रोनहरू मस्कोसम्म पुग्ने भने अनौठो कुरा हो। जस्तो मस्कोभन्दा अगाडि त्यत्रो चाहिँ झन्डै झन्डै 1000 किलोमिटरको दूरी छ युक्रेनदेखि, त्यत्रो दूरी पार गरेर ड्रोनहरू गएका छन्। बिचमा रुसका प्रतिरक्षा प्रणालीहरू होलान्, रोक्ने सिस्टमहरू होलान्, त्यो त रुसले देशभरि तैनात गरेको छ। तिनी ड्रोन किन रोकेन? केही त रोक्यो, तर सबै ड्रोन किन रोकिँदैनन्? कसरी युक्रेनी ड्रोनहरू त्यहाँ पनि पुग्न सक्छन्? या रुसले निर्णायक रूपमा युक्रेन युद्धलाई निर्णायक मोडमा लैजानको निम्ति ती ड्रोन जान दिइरहेको छ कि त्यही बहानामा युक्रेनसँग वारपारको चाहिँ लडाइँ अगाडि बढाउने हिसाबले, वा कतिपय पश्चिमाहरूले भने चाहिँ उनले चाहिँ प्रचार गरे चाहिँ रुस कमजोर भइसकेको छ। यिनी कुराहरू रहस्यमय छन्। तर यो स्कुलमा जो हमला भयो यसपछि पुटिन बोले, त्यही दिन बोले। आरटीको समाचार अनुसार Putin vows revenge for Ukrainian attack on school dorm. यसको बदला लिने घोषणा पुटिनले गरे र त्यसपछि सुरक्षा अधिकारीहरूको बैठक पनि बस्यो। उनले बैठक बोलाए र सरकारले आधिकारिक रूपमा यसको जवाब कसरी दिन्छ त्यो भनेको त छैन, तर स्पुतनिकले एकजना व्यक्तिलाई चाहिँ ल्याएर यो सबै चिज सायद यो रुसी सरकारको रणनीति हुनसक्छ, सार्वजनिक गर्यो। राष्ट्रिय प्रतिरक्षा म्यागजिन छ एउटा, प्रतिरक्षा मामिलामा लेख्ने एउटा म्यागजिन छ रुसमा, त्यसका प्रधान सम्पादक इगोर कोरोचेन्को, छन्। उनले स्पुतनिकमा कबका सम्भावित तीनवटा विकल्पबारे चर्चा गरेका छन्। यी तीन मध्ये एउटा कदम रुसले उठाउँछ र उठाउनै पर्छ। अब त्यो समय आयो भनेका छन्। एउटा कदम के हुन्छ भने युक्रेनको नीति निर्माणको तहमाथि हमला अथवा नेतृत्वमाथि हमला, जस्तो जेलेन्स्की लगायत, जस्तो सैन्य नेतृत्व हुन सक्छ अथवा चाहिँ राजनीतिक नेतृत्व हुन सक्छ। नेतृत्वमाथि हमला एउटा विकल्प हो। दोस्रो विकल्प युक्रेनी सेनाका लागि काम गर्ने महत्त्वपूर्ण पूर्वाधारहरू, जस्तो हतियार उद्योग अथवा सेनाका लागि गरिने विद्युत आपूर्ति गर्ने केन्द्रहरू, यस्तै त्यहाँ हमला गर्नुपर्छ। वा तेस्रो युक्रेनी सेना र त्यसको कमान्ड सञ्जाल, सिङ्गो सेना। किन रुसले अहिलेसम्म हमला त्यसरी नगरेको देख्दा धेरैलाई भ्रम पनि छ। युक्रेन त टेक्यो त 4 वर्ष टेक्यो हैन, रुसले सकेन, अहिले पनि सकिरहेको छैन। यस्ता कुराहरू पनि उठिरहेका छन्, किनभने रुसले त्यो ढङ्गले हमला पनि गरेको छैन। जस्तो युक्रेनी सेनालाई झर्याप झिरिप एकैचोटि सिध्याइदिने हमला पनि गरेका छैन। मोर्चामा जो जो छन् हमला लडाइँ त्यहाँ मात्रै भइरहेछ। जस्तो किभमा होलान्, राजधानीमा ठुल्ठुला ब्यारेक होलान्, सेनाको केन्द्रीय अड्डा होला अथवा अरू सेना जमघट हुने कुनै बस्ने ठाउँ होलान्। रुसले हमला कहीँ पनि गरेको छैन। राजनीतिक वृत्तलाई त छोएकै छैन। जेलेन्स्कीलाई मजासँग घुम्न दिएको छ युक्रेनभरि, सबै थाहा छ रुसलाई हमला गरेको छैन। यसका विभिन्न कारणहरू छन्, जस्तो आम मान्छेको हत्या नहोस् र युक्रेनीहरूमा रुस चाहिँ हमलाकारी देश हो भनी नपरोस् लड्ने मान्छेहरू बाहेक। र प्राचीन कालदेखि युक्रेन र रुसको जो सम्बन्ध थियो त्यो सम्बन्ध यथावत रहोस् भन्ने हिसाबले ऊ बिस्तारै बिस्तारै सामरिक क्षेत्रहरू कब्जा गर्दै जाने, आज एउटा गाउँ भोलि एउटा गाउँ हैन, अथवा एक दिनमा चाहिँ तपाईँको 100 मिटर अगाडि, भोलिपल्ट अरू 100 मिटर अगाडि, यो लडाइँ रुसले लड्दै आएको छ। तर एकैचोटि जसो इजरायलले हमला गर्छ नि त्यो ढङ्गको हमला, अथवा इरानमाथि जुन गरे यिनीहरूले त्यो ढङ्गको हमला रुसले गरेको छैन। तर अब त्यो गर्छ भन्ने सङ्केत आएको छ। जस्तो यो यिनको भनाइअनुसार पनि तीनवटा, एउटा राजनीतिक नेतृत्व, अर्को चाहिँ सैन्य हेडक्वार्टर र त्यसको सञ्जाल, र त्यसको चाहिँ तेस्रो त्यसको सेनाको निम्ति काम गर्ने पूर्वाधारहरू, भौतिक पूर्वाधारहरू। पुटिनको धम्कीले पनि त्यो देखाउँछ, बदला लिनेछ भनी उनले भनेका छन्। र केही दिन यता नेटोसँग सम्बद्ध बाल्टिक देशहरूसँग रुसको चाहिँ तपाईँको तनाव बढ्दै गएको छ। किन धेरै पटक लगभग चाहिँ तपाईँको एक महिना जति भयो युक्रेनले लिथुआनिया, लाटभिया, इस्टोनियाको आकाश प्रयोग गरेर रुसमाथि हमला गरिरहेको छ। रुसले त्यो भनेको छ, यिनीहरूले आफ्नो आकाश र जमिन उपलब्ध गराएर रुसमाथि हमला गराइरहेका छन्, यसको बदलामा हामी कारवाही गर्नेछौँ, रुसले यो पटक पटक भनेको छ। उनीहरूले खण्डन गरेका छन्, उनले खण्डन गरेका छन्। युरोपियन युनियनका केही साम्राज्यवादीहरूले पनि यो रुसी आरोप मात्रै हो भनेका छन्, तर उनकै मिडियाले यो पुष्टि गरेका छन्। यो विवाद कसरी चर्किँदैछ मैले यतातिर यहाँहरूलाई तान्दैछु। जस्तो उनका मिडियाले के लेखे भन्छ भने DW यो जर्मनीको अनलाइन हो, यसले के लेख्यो, NATO planes down suspected Ukrainian drone over Estonia. इस्टोनियामाथि एउटा शङ्कास्पद युक्रेनी ड्रोनलाई नेटोको जहाजले खसाल्यो। युक्रेनको ड्रोन इस्टोनियामा उडिरहेको, यो DW को समाचार हो। अर्को साइट भन्ने छ, त्यसले 20 तारिकका दिन लेख्यो, Ukraine drone shut down by NATO jet over Estonia, एउटै समाचार हो। र रुसले धम्की दिएपछि कहिलेकाहीँ नेटोका जहाजहरूले, लडाकु विमानहरूले युक्रेनी ड्रोनहरूलाई खसालेका पनि छन्, कतिपय जान दिएका छन् र हामीले त त्यसो हुन दिएका छैनौँ भन्नको निम्ति कतिपय बेला ड्रोनहरू खसालेका पनि छन्। यसले पुष्टि गर्छ कि युक्रेनले बाल्टिक देशहरूको जमिन र आकाश प्रयोग गरिरहेको छ भन्ने कुरो देखाउँछ। यसलाई लिएर नेटो र रुसका बीचमा सिधा युद्ध हुने सम्भावना बढेको टिप्पणी स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिकोले गरेका छन्। यो डरलाग्दो अवस्था हो। जानी बुझिकन रुसलाई उत्तेजित बनाउन खोजिरहेछ र यसको नतिजा नेटो र रुसका बीचमा युद्धसम्म पुग्न सक्छ भन्ने उनले चिन्ता जाहेर गरेका छन्। यही बीचमा यो तपाईँको आइतबार, यही आइतबार एउटा समाचार आयो, रुसले युक्रेनमाथि ओरेस्निक मिसाइल चाहिँ प्रयोग गर्यो, हमला गर्यो। त्यसका चित्र पनि आएका छन्। पुटिनको धम्की, मैले जो सुरुमा भने पुटिनको धम्की, अथवा चाहिँ स्पुतनिकमा जो राष्ट्रिय प्रतिरक्षा म्यागजिनका प्रधान सम्पादक इगोर कोरोचेन्कोले भनेअनुसार तिनवटा विकल्प जो मैले भने त्यहाँमाथि रुसले हमला गर्यो ओरेस्निक मिसाइलबाट। यो दोस्रो पटकको प्रयोग हो ओरेस्निक, जुन मिसाइललाई रोक्ने कुनै पनि सिस्टम पश्चिमाहरूसँग छैन, रोकिँदैन। त्यसले ठुलो विध्वंस मचाएको छ। क्षतिका बारेमा विवरण आएको छैन। रुसले पनि आधिकारिक रूपमा पुष्टि गरेको छैन, तर रुसी मिडियामा आएको छ, आरटीमा यो समाचार आएको छ। युक्रेनको किभ इन्डिपेन्डेन्ट भन्ने एउटा मिडियामा पनि यो समाचार आएको छ। ओरेस्निक मिसाइल रुसले प्रयोग गर्यो भनेपछि रुस एउटा भयानक हमलाको बाटोमा अग्रसर हुन थालेको देखिन्छ। अब यो किन भयो त? जस्तो मैले भनौँ नि, एउटा शङ्कास्पद प्रश्न के छ भने युक्रेनले लामो दूरीसम्म ड्रोन कसरी पठाइरहेको छ? एउटा यदि त्यो रुसी रणनीति होइन भने, जस्तो रुसी रणनीति भनेको अलिकति उसलाई जिस्काए जस्तो गर्न दिने, भित्रैसम्म चाहिँ हमला गर्न दिने र युद्धलाई तीव्र पार्ने र यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउने, त्यो रुसीहरूको रणनीति अनुसार नै त्यो ड्रोनहरू मस्कोको वरिपरि पुग्न दिएको पनि हुनसक्छ, अथवा रुसले चाहिँ रोक्न नसकेको पनि हुनसक्छ। जे होस्, तर एउटा चाहिँ निष्कर्ष, साझा निष्कर्ष के हो भन्छ भने रुसले युक्रेन द्वन्द्वलाई छिट्टै अब वार कि पारको दिशामा लगेन भने परिस्थिति रुसका विरुद्धमा उल्टिन पनि सक्छ। किन विश्वको भूराजनीति र यो भित्रको चाहिँ तपाईँको जो चाहिँ सङ्कट हो नि, यो डरलाग्दो छ, एकदम अनिश्चित छ। जस्तो हामीले इरानमा देख्यौँ, कल्पनै नगरेको, पत्याउँदै नपाएको घटना इरानमाथि हात हालेर अमेरिका सिद्धिनुपर्ने स्थिति आयो। यो कसैले अनुमान गर्न सकेका थिएन र इरान त एक हप्तामा नक्सै मेटिन्छ भनेर भविष्यवाणी गरेका हुन्। जसरी रुस 6 महिनामा कोल्याप्स हुन्छ भनेका थिए युक्रेन द्वन्द्वपछि। अब दुवै यिनका अनुमान चाहिँ हावा खाएका छन्। त्यसको एउटा कारण यिनीहरू अत्यन्तै कमजोर भइसकेका छन्, पश्चिमाहरूभित्र एकदमै कमजोर भइसकेका छन्। त्यसलाई यिनले बुझ्न सकेनन्, आत्मसात गर्न सकेनन्। शक्तिको घमण्डले यिनलाई उन्मादी बनाएको छ, त्यही उन्मादले यिनलाई हमलाकारी पनि बनाएको छ, जुन उन्माद आफ्नै निम्ति धोका साबित हुँदै गएको छ। त्यसकारण अब रुसका अगाडि यदि युक्रेनलाई मस्कोसम्म ड्रोन पुग्न दिएको रुसले होइन भने अब रुसले सोच्नै पर्ने स्थिति के आयो भन्छ भने युक्रेनको यो गतिविधि हेर्दा युक्रेन पनि जति चाहिँ रुसले चेतावनी दिन्छ त्यत्तिकै कसिएर जेलेन्स्कीले पनि हमला गराइरहेका छन्। अब यो भूराजनीतिक परिस्थिति उल्टिन सक्ने खतरा पनि छ, किनभने पनि विश्वभरि डरलाग्दो तरलता छ, अनिश्चितता छ, विस्फोटक चाहिँ वातावरण छ चारैतिर। अब परिस्थिति कसका विरुद्ध कसका पक्षमा कतिखेर उल्टिने हो केही भन्न सक्ने स्थिति छैन। आज हेर्दा एउटै देखिन्छ, रातभरिमा तै वातावरण अर्को भइसक्छ। माने यो संसारभरिको परिस्थितिको एउटा चाहिँ विशेषता हो अहिले।
अब त्यसमा पनि मलाई त्यो रुसीहरूले एउटा मुद्दामा पुनर्विचार गर्नै पर्ने देखिएको छ, त्यो मलाई पनि लाग्छ। त्यो पुनर्विचार के हो भन्छ भने पुटिनले केही हदसम्म सी जिनपिङले पनि पश्चिमाहरूसँगको अन्तर्विरोधलाई जुन ढङ्गले हल गर्न खोजेका छन् त्यो असम्भव कुरा हो। पश्चिमीहरूको चरित्र हेर्ने हो भने असम्भव कुरा हो। जस्तो गाजामा पश्चिमा अनुहार दुनियाँले देख्यो, गाजामा यहुदीहरूले के गरिरहेका छन्, अमेरिकनहरूले उनीहरूलाई कसरी सघाइरहेका छन्, त्यो संसारले देखेको छ र इरान पनि संसारले देखेको छ। अनाहकमा झुक्क्याएर वार्ताको मिति घोषणा गरेर उनले हमला गरेका छन्। उनको यो चेहराले के भन्छ भने पश्चिमाहरू, इजरायल सहितका जो पश्चिमा छन् उनीसँग कूटनीतिले काम गर्दैन, यति बेला बिल्कुल काम गर्दैन। उनीहरू अत्यन्तै अविश्वसनीय, अत्यन्तै तल्लो स्तरका, नैतिकता, चरित्र, विश्वसनीयता केही पनि नभएका मान्छेहरू हुन् र रुसकै विरुद्धमा पनि कतिले के गर्छन् भन्न सकेन। उनको हातमाथि पर्ने स्थिति आओस्, रुसकै विरुद्ध के गर्छन् भन्न सकिँदैन। त्यसकारण अब जस्तो पुटिनले यो पछिल्लो कालमा जस्तो युक्रेन द्वन्द्वलाई लिएर अमेरिका र युरोपको बिचमा खेले, उनी धेरैसम्म सफल पनि भए। अब नेटोमा फुटै आयो, त्यसको एउटा मुख्य कारण अमेरिका नै थियो। अमेरिकालाई जुन ढङ्गले डिल गरे उनीहरूले, ट्रम्पलाई अलिकति नजिक राखे जस्तो गरेर गरे, ट्रम्पले पनि त्यो गरे फाइदा लिनुको निम्ति। तर त्यो एउटा दाउपेच हो, रुसीहरूले पनि बुझ्दा बुझ्दै खेलेको दाउपेच हो, अमेरिकनहरूले पनि रुसी को हुन् भन्ने बुझ्दा बुझ्दै खेलेको दाउपेच हो। दाउपेच धेरै दिन चल्दैन, यो त एकले अर्कालाई प्रयोग गर्ने कुरा मात्रै हो, त्यो धेरै दिन चल्दैन। त्यसकारणले भूराजनीतिक द्वन्द्व वारपारमा जान्छ नै, जानुपर्छ, गएरै छोड्छ। र रुसले यो कुरा बुझेर युक्रेन द्वन्द्वलाई छिटोभन्दा छिटो टुङ्ग्याउने बाटोमै जानुपर्छ। सायद उनीहरू त्यो बाटोमा अब जाँदैछन्। मैले जो म्यागजिनका प्रधान सम्पादकको कुरा भने अथवा जो ओरेस्निक हमला भएको, किबमा हमला भएको कुरा आयो, यसले देखाउँछ रुसीहरू अब परिस्थितिको कमान जो लगाम हो त्यो आफ्नो हातबाट बाहिर जान नदिनुको निम्ति उनले युक्रेन द्वन्द्वलाई सोच्नुपर्छ, त्यो ढङ्गले अगाडि जानुपर्छ र युक्रेन द्वन्द्व छिटोभन्दा छिटो टुङ्गिन्छ जस्तो मलाई लाग्छ। विश्वको समग्र भूल, किन सधैँभरि लडिराखेर त मान्छे सक्दैन। अब एउटा फ्रस्ट्रेसन छ भोलि रुसी समाजभित्र पनि आउँछ। अन्त्यहीन युद्ध जो अमेरिकन सेनाभित्र जो अराजकता फैल्यो अहिले, अमेरिका व्यापी जो विरोध भयो, इजरायलमा नेतन्याहुको जो विरोध छ, त्यही स्थिति भोलि रुसमाथि पनि आउन सक्छ। किन यसरी छात्रावासमा सुतिरहेका विद्यार्थी मर्दै जाने, अथवा चाहिँ युक्रेनले त होटेलहरू, एपार्टमेन्टहरूमा पनि धेरैपटक हमला गर्यो, सर्वसाधारण मान्छे मरे, त्यसको रोकथाम नहुने हो भने पुटिनकै विरुद्धमा मान्छे चाहिँ विस्फोट पनि त्यहाँ हुन सक्छन्। यो खतरा छ। त्यो सबै चिजलाई हेरेर रुसले कुनै निर्णायक कदम चाल्छ भन्ने देखिन्छ यिनी घटना हेर्दा। जस्तो यो पुटिनको चाहिँ तपाईँको घोषणा, बदलाको घोषणा, ओरेस्निक मिसाइलको प्रयोग, र यो भयो भने सम्भवतः मलाई के लाग्छ भन्छ भने जेलेन्स्की पनि मारिन सक्छन्, एकदमै प्रबल सम्भावना छ। जेलेन्स्की र उनको टिमका मान्छेहरू मारिन सक्छन् र अथवा चाहिँ सेनाको महत्त्वपूर्ण जो तबका हो नेतृत्वको, त्यो पनि मारिन सक्छ। त्यसले चाहिँ युक्रेन द्वन्द्वलाई या त विस्फोटक बनाउँछ र युरोपका केही देशसँगै रुसको युद्ध सुरु हुन्छ। त्यो अवस्था भयो भने पनि रुस अगाडि बढ्नै पर्ने हुन्छ। होइन भने उनले देखे जो अहिलेसम्म रुसको नीतिलाई देखेर उनले हेपेको मैले बुझ्छु। जस्तो रुसले त्यस्तो काम गर्दैन जो अमेरिकनले गरे, यहुदीहरूले गरे, सिधै खामेनी मारे। अथवा अमेरिकाले चाहिँ तपाईँको इजरायलको त्यो कुरो छोडिदियो, गाजाको कुरा, अस्ति इरानमा पनि एउटा स्कुलमा हमला गरेर 170 भन्दा बढी बच्चीहरू मारिदियो, छात्राहरू मारिदियो। त रुसले त त्यो गर्दैन। त्यसैलाई कमजोरी ठानेर यिनीहरूले जिस्काइरहेका हुन सक्छन् युरोपियनहरू, होइन? पुटिनले त्यो गर्दैन, ऊ इथिक्समा चलेको छ। किन रुसले इरानले पनि युद्धको नियम नै पालना गरे। जुन जुन क्षेत्रहरू, जुन जुन संस्था संरचनाहरू इरान वा रुसको विरुद्धमा सक्रिय रूपमा काम गरिरहेका थिए त्यहाँ हमला भयो, तर सर्वसाधारणहरूलाई न इरानले छोयो न रुसले छोयो। बीचमा परेर मर्नेहरू मर्छन्, तर निशाना दुवैले बनाएनन्, सितिमिति बनाएनन्। अब अपवाद स्वरूप चाहिँ तपाईँको केही मिसाइलहरू नागरिक भवनहरूमा गएका केही घटनाहरू छोडिकन अब यो रणनीतिलाई रुसीहरूले बदल्न खोजेको देखिन्छ। स्थिति हेर्दा एउटा त विश्वको भूराजनीतिक जो विस्फोटक परिस्थिति छ, अब त्यहाँ ध्यान दिनुपर्ने भयो। जस्तो रुसलाई पनि के हुन्छ भने कति दिन लड्ने सधैँभरि, एउटा त विद्रोहको खतरा हुन्छ देशभित्र, निराशा बढ्न सक्छ। दोस्रो कुरो यिनीहरूले नयाँ विश्व व्यवस्था भनिरहेका छन्, बहुध्रुवीयता भनिरहेका छन्, त्यसको निम्ति काम बढाउनु पर्ने हुन्छ होइन। धेरै ठुलो कामको जिम्मा यिनीहरूले लिएका छन्। र तेस्रो चिज के हो भन्छ भने अब युरोपियन अमेरिकालाई धेरै खेल्न नदिएको निम्ति पनि युक्रेन युद्ध टुङ्ग्याउनै पर्छ। त्यसकारणले युक्रेनमाथि अहिलेसम्मकै सबैभन्दा भयानक हमला रुसले गर्दैछ, सङ्केतहरू त्यस्तो देखिन्छन्। ओरेसीको प्रयोग त्यसकै एउटा सङ्केत हो भन्ने चाहिँ मलाई लाग्छ। र युक्रेन द्वन्द्व जो 4 वर्षदेखि कचल्टिएको छ, केही मान्छेहरूलाई मागी खाने भजाइ खाने भाँडो बनेको छ, त्यसको टुङ्गो अब लाग्छ। या त युरोप र रुसका बिचमा युद्धकै रूपमा त्यो टुङ्गिन्छ या युक्रेनको अन्त्य हुन्छ। योभन्दा अर्को नतिजा कुनै हुने सम्भावना देखिन्न। विश्वको परिस्थितिले अब युक्रेन द्वन्द्व यही ढङ्गले धेरै लामो समयसम्म जाने अनुमति दिन्छ भन्ने चाहिँ कुनै पनि सम्भावना देखिँदैन।